चुनाव सकिएसँगै 275 जना सदस्यको संसद यात्रा सुरु हुँदैछ। यसपटक संसदमा 90% नयाँ अनुहार देखिने भएका छन्, जसमा 182 जना मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीबाट छन्। साथै संसदमा युवा नेतृत्वको बाहुल्यता देखिनेछ। जेनजी विद्रोहपछि भएको चुनावको परिणामले राजनैतिक समीकरण फेरिदिएको छ। रासोपा एक्लैले 2/3 नजिकको नतिजा ल्याएसँगै परम्परागत राजनैतिक दलहरू खस्किएका छन्, कति त विस्थापित नै भएका छन्। यसपटकको निर्वाचनमा रासोपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र राष्ट्रिय दल बनेका छन्। अब निर्वाचित भएर आएका सांसदहरूले कति तलब, भत्ता साथै अन्य सेवा सुविधाहरू पाउँछन् भन्ने बारे निकै चासो बढेको छ। सांसदहरूको सेवा सुविधाबारे नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 जारी गरेको छ। सांसदहरूको मासिक तलब 66,070 रुपैयाँ हुन्छ। 2073मा सांसदहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन जारी हुँदा सांसदहरूको न्यूनतम मासिक तलब 55,230 रुपैयाँ थियो। आर्थिक वर्ष 79-80 को बजेट भाषण मार्फत 15% वृद्धि हुँदा अहिले 66,070 पुगेको हो। तलब बाहेक विशेष भत्ता भनेर प्रति महिना 1,000 रुपैयाँ पाउँछन्। सञ्चार खर्चतर्फ मोबाइल, पत्रपत्रिका र इन्टरनेटका लागि प्रति महिना 3,000 पाउँछन्। बिजुली धाराका लागि प्रति महिना 2,000 र अतिथि सत्कार शीर्षकमा प्रति महिना 1,000 रुपैयाँ पद बहाल रहँदासम्म नियमित पाउनेछन्। त्यस्तै अन्य सेवा सुविधाहरूमा काठमाडौँमा घर नहुनेका लागि घर भाडाको लागि मासिक 18,000 र घर हुनेले मर्मत खर्च मासिक 9,000 पाउनेछन्। त्यस्तै फर्निचर खरिदका लागि सुरुमै एकमुष्ट 15,000 रुपैयाँ प्राप्त हुनेछ। प्रत्येक संसद वा संसदीय समितिको बैठक बसेको दिन 1,000 रुपैयाँ बैठक भत्ता र 1,000 रुपैयाँ यातायात खर्च दिइन्छ। यसमा जति धेरै बैठक उति धेरै भत्ता सांसदहरूले पाउँछन्। यदि एकै दिन प्रतिनिधि सभा बैठक र समिति बैठक बसेमा दोहोरो भत्ता र सुविधा भने प्राप्त गर्ने छैनन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूले आफ्ना सांसदहरूबाट प्रति व्यक्ति मासिक 10 देखि 20 हजार रुपैयाँसम्म लेभी काट्ने गर्छन्। निर्वाचित भएर पहिलो पटक काठमाडौँ आउँदा आगमन खर्च बापत हवाई वा बस भाडा बिल अनुसार उपलब्ध हुन्छ। यसमा निर्वाचित सांसद रहेको क्षेत्रको भौगोलिक अवस्था, एयरपोर्टसँगको दूरी र प्रयोग हेरेर पेश गरिएको टिकट अनुसारको रकम उपलब्ध गराइन्छ। सुगम क्षेत्रबाट काठमाडौँ आउने सांसदले सार्वजनिक बसको टिकट खरिदका लागि लाग्ने खर्च मात्र पाउनेछन्। बाटो खर्च स्वरूप बढीमा 2.5 दिनको 6,250 रुपैयाँ पाउनेछन्। संघीय संसद सदस्यले यसअघि पाउँदै आएको अधिकृत तह सरहको स्वकीय सचिवको सुविधा हाल खारेज गरिएको छ। सुशीला कार्की प्रधानमन्त्री नियुक्त भएपछि खर्च कटौतीलाई प्राथमिकता दिँदै गत असोज 5 गते मन्त्री स्तरीय निर्णय गर्दै सरकारले उक्त सुविधा खारेज गरेको हो। अहिलेसम्म सांसदहरूलाई छुट्टै कार्यकक्ष दिइएको छैन, तर सबै सांसदहरूको लागि व्यक्तिगत पिजन होलको व्यवस्था गरिएको हुन्छ। सरकारी कामका लागि विदेश भ्रमण गर्दा सांसदहरूले कूटनीतिक राहदानी अर्थात् रातो पासपोर्टको सुविधा पनि पाउँछन्। सरसर्ती हेर्दा प्रतिनिधि सभाको बैठक नै नबसे पनि एकजना सांसदले घर भाडा र मर्मत खर्च बाहेक मासिक 73,070 रुपैयाँ बुझ्नेछन्। यसरी हेर्दा सांसदहरूले प्रति महिना झण्डै 90,000 देखि 1 लाखसम्म कमाउँछन्।